नमस्कार सम्पूर्ण साहित्यप्रेमी श्रोताहरूमा, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम सल्यानी आवाज रमेश बस्नेतको साथमा शृंखला 60। अब लागौँ तपाईँहरूले पठाएका रचनातर्फ। आजको पहिलो रचना प्राप्त भएको छ सावित्री प्याकुरेल धादिङबाट। मुक्तक पठाउनु भएको छ। छटपटिन्छ अचेल झन् कसो गर्ने होला, बुझ्दै बुझ्दैन यो मन कसो गर्ने होला, जिउँदो लास जस्तो शरीर मरेको छ मन। छटपटिन्छ अचेल झन् कसो गर्ने होला, बुझ्दै बुझ्दैन यो मन कसो गर्ने होला, जिउँदो लास जस्तो शरीर मरेको छ मन। जीवन जस्तो भएन जीवन कसो गर्ने होला, जीवन जस्तो भएन जीवन कसो गर्ने होला। एकदमै मिठा शब्द लेख्नु भएको थियो सावित्री प्याकुरेलले। यसै गरी क्षितिज बिरु राणाबाट गजल प्राप्त भएको छ। आमा, स्वदेशमा बसेर तिम्रो काखमा निदाउन मिल्दैन, बा परदेशमा दुखेको मन आफैले सम्झाउन मिल्दैन। आमा, स्वदेशमा बसेर तिम्रो काखमा निदाउन मिल्दैन, बा परदेशमा दुखेको मन आफैले सम्झाउन मिल्दैन। एकछिन फोनमा म्यासेजमा बोल्दा मालिक रिसाउँछ, छोरोको पिरमा रोएका बा आमालाई हँसाउन मिल्दैन। एकछिन फोनमा म्यासेजमा बोल्दा मालिक रिसाउँछ, छोराको पिरमा रोएका बा आमालाई हँसाउन मिल्दैन। मेरा हजारौँ सपनाहरू मरुभूमिमा अस्ताइसकेका छन्, आशा मरिसकेको छ, ढुङ्गाहरूमा फुल फुलाउन मिल्दैन। मेरा हजारौँ सपनाहरू मरुभूमिमा अस्ताइसकेका छन्, आशा मरिसकेको छ, ढुङ्गाहरूमा फुल फुलाउन मिल्दैन। मेरो पीडा समेटिएको एउटा चिठी होला कि दाइसँग होला, लाग्छ बेचिएको छु मरुभूमिमा सायद म घर आउन मिल्दैन। मेरो पीडा समेटिएको एउटा चिठी होला कि दाइसँग होला, लाग्छ बेचिएको छु मरुभूमिमा सायद म घर आउन मिल्दैन, सायद म घर आउन मिल्दैन। एकदमै मिठा शब्द लेख्नु भएको थियो क्षितिज वीरु राणाले। यसै गरी हामीसँग अरुण कुमार भुजेलबाट तिजे भाकाका टुक्काहरू प्राप्त भएका छन्। मैले यसलाई सरल भाषामा नै वाचन गर्नेछु। म त आए माइत जुराएर साइत बेलामा, आऊ सँगी नाचौँ अनि गीत गाउँ मेलामा। म त आए माइत जुराएर साइत बेलामा, आऊ सँगी नाचौँ अनि गीत गाउँ मेलामा। पीर व्यथा भुलेर गीत गाई नाचौँला घरमा, हाम्री राम्री भाउजू माया गर्ने दाजुको भरमा। पीर व्यथा भुलेर गीत गाई नाचौँला घरमा, हाम्री राम्री भाउजू माया गर्ने दाजुको भरमा। दुःख सबै बिर्सेर हाँसौँ गाउँ तिजमा रमाई, उठौँ जागौँ नारी हो अघि बढौँ लौ हात समाई। दुःख सबै बिर्सेर हाँसौँ गाउँ तिजमा रमाई, उठौँ जागौँ नारी हो अघि बढौँ लौ हात समाई, अघि बढौँ लौ हात समाई। एकदमै मिठा शब्द लेख्नु भएको थियो अरुण कुमार भुजेलले। यसै गरी आशिष चौधरीबाट मुक्तक प्राप्त भएको छ। बोकेर केही दुःखको भारी परदेश जाँदैछु, सम्झेर घर आँसुका ढिक्का झारी परदेश जाँदैछु। नरुनु सम्झेर मलाई केही समय धैर्य गर्नु बा आमा। बोकेर केही दुःखको भारी परदेश जाँदैछु, सम्झेर घर आँसुका ढिक्का झारी परदेश जाँदैछु। नरुनु सम्झेर मलाई केही समय धैर्य गर्नु बा आमा। सुखले भरिन्छ कि मनको भकारी परदेश जाँदैछु, सुखले भरिन्छ कि मनको भकारी परदेश जाँदैछु। एकदमै मिठा शब्द लेख्नु भएको थियो आशिष चौधरीले। यसै गरी हामीसँग परिश्रमी राजन एकलव्यबाट मुक्तक प्राप्त भएको छ। चेतना मरिसक्यो जसले यथार्थ देख्न सक्यो, जसले सत्य बेच्यो उसको यथार्थ बक्न सक्यो, पद पैसा शक्तिले इन्सानियत लिलामी गर्दा। चेतना मरिसक्यो जसले यथार्थ देख्न सक्यो, जसले सत्य बेच्यो उसको यथार्थ बक्न सक्यो, पद पैसा शक्तिले इन्सानियत लिलामी गर्दा, शक्तिले न्याय बिक्दा कसले यथार्थ रच्न सक्यो, शक्तिले न्याय बिक्दा कसले यथार्थ रच्न सक्यो। एकदमै मिठा शब्द लेख्नु भएको थियो परिश्रमी राजन एकलव्यले। यसै गरी हामीसँग ऋतुराज राईबाट कविता प्राप्त भएको छ, वीर शहीदको सम्झना। माटोको निम्ति शहीद भए, देशको लागि बलिदान दिए, ती वीर शहीदहरूप्रति हाम्रो सशक्त नमन। आफ्नो प्राणको आहुति दिए आफ्नो जाति र माटोको खातिर, इतिहासमा अमिट छाप छोडेर अमर बने ती वीरहरू। भक्त सिंह जस्ता महान शहीदहरूले देशको निम्ति प्राण त्यागे। त्यसै गरी आन्दोलनका क्रममा धेरै जाति प्रेमी वीरहरू पनि शहीद बने। आज एक दिन मात्र होइन, सधैँ उनीहरूको सम्झना गरौँ। श्रद्धाञ्जली फुल चढाएर मात्र होइन, उहाँहरूको त्याग, साहस र आदर्शलाई जीवनमा आत्मसात गरौँ।
शहीद दिवस मनाउनु मात्र पर्याप्त छैन, शहीदको बलिदानको अर्थ बुझौँ, उहाँहरूले देखाएको बाटोमा हिँडौँ, राष्ट्र, समाज र आफ्नो पहिचानको सम्मान गरौँ, राष्ट्र, समाज र आफ्नो पहिचानको सम्मान गरौँ। एकदमै मिठा शब्द लेख्नु भएको थियो ऋतुराज राईले। यसै गरी खड्ग आरसी मिलनबाट गजल प्राप्त भएको छ। बिर्सिनु पर्ने मान्छे हो, खै किन बारम्बार आउँछ, मेरा आँखामा दिनरात उसकै अनुहार आउँछ। बिर्सिनु पर्ने मान्छे हो, खै किन बारम्बार आउँछ, मेरा आँखामा दिनरात उसकै अनुहार आउँछ। जुन मान्छे यो दिल दिमागबाटै हटाइएको हो, उसैबाट पूर्ण प्रेम गर्ने कुराको सकार आउँछ। जुन मान्छे यो दिल दिमागबाटै हटाइएको हो, उसैबाट पूर्ण प्रेम गर्ने कुराको सकार आउँछ। मेरा लागि आगो र पिरती उस्तै उस्तै हुन् दुवै, जलाउँछ मनमुटु फेरि अनन्त अङ्कार आउँछ। मेरा लागि आगो र पिरती उस्तै उस्तै हुन् दुवै, जलाउँछ मनमुटु फेरि अनन्त अङ्कार आउँछ। यही प्रेमले छुटायो कैयौँ अनुपम जोडीलाई, त्यागौँ प्रेमका कुरा सम्बन्धमा दरार आउँछ। यही प्रेमले छुटायो कैयौँ अनुपम जोडीलाई, त्यागौँ प्रेमका कुरा सम्बन्धमा दरार आउँछ। पितल गालेर सुन बनाउन कहाँ सकिएला, खेरै जान्छ मेहनत न बानीमा सुधार आउँछ। पितल गालेर सुन बनाउन कहाँ सकिएला, खेरै जान्छ मेहनत न बानीमा सुधार आउँछ। खेरै जान्छ मेहनत न बानीमा सुधार आउँछ। एकदमै मिठा शब्द लेख्नु भएको थियो खड्ग आरसी मिलनले। यसै गरी निश्चल कल्पितबाट मुक्तक प्राप्त भएको छ। आँसु नलागोस् उसलाई, पाप नलागोस्, मेरा अबोध सन्तानहरूको श्राप नलागोस्, आज घर न घाटको बनाई छोडी जानेले। आँसु नलागोस् उसलाई, पाप नलागोस्, मेरा अबोध सन्तानहरूको श्राप नलागोस्, आज घर न घाटको बनाई छोडी जानेले, सम्झिन नपरोस् भोलि पश्चाताप नलागोस्, सम्झिन नपरोस् भोलि पश्चाताप नलागोस्। धन्यवाद। एकदमै मिठा शब्द लेख्नु भएको थियो निश्चल कल्पितले। यसै गरी हामीसँग योगी नारायण नाथबाट मुक्तक प्राप्त भएको छ। तिमी बिना यो तप्त बैसोको राप कसरी निभाउँ म, यो प्यासी ओठको अमिट तृष्णा कसरी मेटाउँ म, ढल्किँदैछ यौन एकान्तको यो चिसो ओछ्यानमा। तिमी बिना यो तप्त बैसोको राप कसरी निभाउँ म, यो प्यासी ओठको अमिट तृष्णा कसरी मेटाउँ म, ढल्किँदैछ यौन एकान्तको यो चिसो ओछ्यानमा। बिना मिलनको यो मात एक्लै कसरी पचाउँ म, बिना मिलनको यो मात एक्लै कसरी पचाउँ म। एकदमै मिठा शब्द लेख्नु भएको थियो योगी नारायण नाथले। अहिलेसम्म हाम्रो कार्यक्रमलाई सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।